जय श्रीमन्नारायण, राधे राधे, जय श्री सीताराम। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। साम्ब सदा शिवको जय होस्। आज मैले श्रीमद्भगवद्गीताको तेस्रो अध्याय कर्मयोग नेपालीमा पाठ गर्न गइराखेको छु। वसुदेव सुतौ देवौ कंसचाणूरमर्दनं देवकी परमानन्दौ कृष्णौ वन्दे जगद्गुरु। श्री कृष्णौ वन्दे जगद्गुरु। अर्जुन उवाच। अर्जुन सोध्छन्, कर्मभन्दा ठुलो बुद्धि हो भने हे जनार्दन, यो घोर कर्ममा फेरि मलाई ल्याउने किन? यस्तो मिश्रित बाणीले पार्नुभो बुद्धि मोहित, त्यो एकै निश्चय गरी आज्ञा होस् हुन्छ जो हित। श्री भगवान उवाच। भगवान आज्ञा गर्नुहुन्छ, विश्वमा छन् दुवै योग भने मैले अघि पनि, सांख्य यो हो ज्ञान योग, योगी कर्मको हो भनी। कर्म आरम्भ नगर्दैमा निष्कर्ष बुझ हुन्न तो, छाडेर मात्र तो कर्म सिद्धि मिल्दैन सम्झयो। बस्नै सक्दैन कर्म नगरी कोही कुनै क्षण, गराउँछन् विवश भई कर्म प्रकृतिका गुण। कर्मेन्द्रिय भने रोकी अरू इन्द्रियका गुण, सम्झँदै मनले बस्ने ढोगी हुन् बुझ अर्जुन। मनले इन्द्रिय वश गरी आसक्तिहीन भई नित्य जो कर्म गर्नेछ कर्मयोगी छ श्रेष्ठ त्यही। अकर्म भन्दा हो श्रेष्ठ ताकेका कर्म त्यही गर, नगरे कर्म नै तिम्रो प्राण निर्वाह के छ र। यथार्थका कर्मदेखि अरू कर्म छ बन्धन, त्यसैले यज्ञकै कर्म गर इच्छा नलिकन। स्वयम्भूले प्रजा यज्ञ सँगै सृष्टि गरी अनि भने बढाउ यसले मागेको दिन्छ यो पनि। यज्ञले नै देव पूजा तिनले तिम्रो गरुन् शुभ, परस्पर यसै गर्दा पाउँछौ श्रेय उत्तम। यज्ञद्वारा भाविएका देव दिन्छन् सुखादिक, तिनमै नदी खाने अधर्मी चोर हुन् ती त। पापादिले छुट्दछन् ती जो खान्छन् शेष यज्ञको, आफू मात्रै पाक गरी खाने जो पाप खान्छ त्यो। प्राणी हुन्छन् अन्नबाट वर्षाले अन्न फल्दछ, त्यो वर्षा यज्ञले हुन्छ कर्मले यज्ञ चल्दछ। वेदबाट छ त्यो कर्म वेद ईश्वरबाट छ, तस्मात् सर्वत्र भई नित्य यज्ञमा ब्रह्म बस्दछ। यस्तै गरी चलाएको चक्रलाई नचाल्ने, पापायु इन्द्रियासक्त व्यर्थमा तो छ बाँच्ने। आत्मा राम छ जो नित्य आत्मामै तृप्त तुष्ट छ, त्यसको कर्तव्य नै बाँकी कुनै छैन तिमी बुझ। यस्ताको कर्म गर्दा र नगर्दा केही प्रयोजन, कसैसँग कुनै त्यसको छैन सम्बन्ध बन्धन। त्यसैले नै अनासक्त भई कर्म तिमी गर, असक्त नै कर्म गर्दा गति मिल्छ परात्पर। कर्मै गरेर संसिद्धि प्राप्त भोजनकादिमा, लोक शिक्षा पनि हेर्दै बन तत्पर कर्ममा। ठुलाले गर्दछन् जो त्यो अरूले पनि गर्दछन्, त्यही प्रमाण मानेर लोकले त्यही गर्दछ।
तिनै लोक विषय मेरो छैन कर्तव्य मुक्त छु, पाउने छैन केही आशा तैपनि कर्म गर्दछु।
नलागे कर्ममा पार्थ सावधान भइकन, मेरै मार्ग समातेर कर्म छोड्लान् सबैजन। छोडे भने कर्म मैले भ्रष्ट हुन्छन् सबैजन। हुन्छु शङ्कर कर्ता म लोकको नाश कारण। आसक्त भई अज्ञानी गर्छन् कर्म जसो गरी, अनासक्त भई विद्वान गरोस् कर्म त्यसै गरी। बुद्धि भेद नदेखाई अज्ञानीमा कतै पनि, कर्म आफै गरोस् राम्रो लगाओस् अरूमा पनि। तमाम कर्म जो हुन्छन् सबै प्रकृतिबाट छन्, परन्तु मूर्खले मैले गरेको भनी भन्दछन्। जान्ने छ तब सारा गुणकर्म विभागको, गुणमा गुण छन् भन्ने जानी आसक्त हुन्न त्यो। गुण प्रकृतिका लोभी हुन्छन् आसक्त कर्ममा, ज्ञानीले ती मूर्खलाई नलगाओस् बुद्धिभेदमा। अध्यात्म बुद्धिले सुम्प ममा कर्म गरे जति, आशा र ममता छाडी लड निष्फिक्री भई तिमी। यो मेरो मतमा नित्य श्रद्धाले युक्त भइकन, दोष दृष्टि नलिई बस्ने ती हुन्छन् मुक्त बन्धन। निन्दा गरेर यसको नमानी मूर्ख नै बनी, ज्ञान शून्य हुनेलाई जान नष्ट भए भने। आफ्नो प्रकृतिको चेष्टा ती ज्ञानी पनि गर्दछन्, सबै प्रकृतिमै जान्छन् व्यर्थ कोसिस गर्दछन्। गुण इन्द्रियका सारा छन् राग द्वेष पूरित, त्यसैले बसमा तिनका नपरोस् शत्रु हुन् ती त। गुणी धर्म अरूभन्दा गुणहीन स्वधर्ममा, बसेर मर्नु हो श्रेय भएछन् परधर्ममा। अहिलेसम्म श्री कृष्ण भगवानले अर्जुनलाई उपदेश दिइबक्सिराखेको थियो। अब भने अर्जुनले भगवानसँग सोध्दछन्। अर्जुन सोध्दछन्, प्रेरणा कसको पाई पापमा लाग्दछन् जन, बलले नै पाप गर्दछन् इच्छा नै नभइकन। रजबाट समुत्पन्न काम क्रोध दुवैकन, धेरै खाने महापापी बुझै शत्रु अर्जुन। धुवाँले अग्नि ढाकिन्छ, ऐना मैल ढाक्दछ, सालले गर्भ जस्तै तो ज्ञान अज्ञान ढाक्दछ। ज्ञानीको शत्रु तो नित्य अग्नितुल्य अतृप्त छ, कामरूप भई तो नै ज्ञान ढाकेर बस्दछ। यसको रहने स्थान मन बुद्धि र इन्द्रिय, यिनैद्वारा ज्ञान ढाकी जीव गर्दछ मोहित। त्यसैले पहिले पार्थ बस इन्द्रिय ती गर, ज्ञान विज्ञान नदिने कामको नाश लौ गर। भन्दछन् इन्द्रिय छन् टाढा, ती भन्दा मन हो पर, मनभन्दा बुद्धि टाढा, ईशा छन् बुद्धिको पर। बुद्धिभन्दा सूक्ष्मको त्यो जानी आत्मा छ जो पर, बुद्धिले मन बाँधेर काम संहार लौ गर। ॐ तत्सदिति श्रीमद्भगवद्गीतासु उपनिषत्सु ब्रह्मविद्यायै योगशास्त्रे श्रीकृष्णार्जुनसंवादे कर्मयोगो नाम तृतीयोऽध्यायः। श्रीकृष्णार्जुन संवाद गीतामा कर्मयोग यो तेस्रो अध्याय नेपाली अनुवाद समाप्त भो। योगेशं सच्चिदानन्दं वासुदेवं व्रजप्रियं धर्मसंस्थापकं वीरं कृष्णं वन्दे जगद्गुरुं। श्रीकृष्णं वन्दे जगद्गुरुं।